सो आज चाहिँ भन्नुपर्दाखेरि चाहिँ सुमित भाउजूलाई पुर्याउनलाई ससुराली जाँदैछ।
हेलो हेलो,
पुरै फुल्ली एक्साइटेड हुनुहुन्छ।
एकदम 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 खुसी छु माइत जानु पाउँदा।
एक्साइटेड।
मेरो दियोर बाबुले मलाई माइत पुर्याउनु जानु हुँदैछ।
भाउजूलाई माइत जानुभन्दा पनि चाउमिनको चाहिँ क्रेभिङ धेरै भयो, त्यही भएर चाहिँ त्यो खालको तरिकाले चाहिँ हामी फतेपुरमा बसेर खाँदैछौँ। अनि भाउजूले अघिसम्म सँगै सँगै हिँडिरहनु भएको थियो, अहिले चाहिँ अब माइत आए पछाडि चाहिँ नछोड्नै हुने अरे, मलाई छोडेर हिँड्नु हुँदैछ।
पुरै
अब चाहिँदैन होइन त त्यो, अब भनेको म पछि लागि लागेर हिँड्ने काम मात्रै हो। अब मेरो साथी नै बोजू हो, खुसी हुनुहुन्छ नि होइन?
धेरै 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 खुसी छु।
म चाहिँ अङ्कल आएर धेरै खुसी छु है गाइज।
यतातिरको माया पनि सुमितले पाइरहेको छ। होइन,
बाई, राम्रोसँगले जानुहोस् मेरो भाइ। बाटोमा अब किडन्याप गर्नु सक्छ मेरो भाइ, किनभने धेरै ह्यान्डसम हुनुहुन्छ।
टाइम कतिखेर कसरी जुर्छ भन्नै सकिँदैन क्या। सो यसरी जुर्यो। बाई बाई, यतातिर बाई बाई गर्ने क्रम अझै जारी छ। ससुरालीको मेचमा खाइयो, हिँड्यो, माया पाइयो, that's the thing. So hello everyone, it's me Sumit and welcome to my YouTube channel Day with Sumit. So आज चाहिँ भन्नुपर्दाखेरि चाहिँ सुमित भाउजूलाई पुर्याउनलाई ससुराली जाँदैछ।
हेलो हेलो,
भाउजू कतिको
एकदम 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 खुसी छु माइत जानु पाउँदा।
एक्साइटेड।
मेरो दियोर बाबुले मलाई माइत पुर्याउनु जानु हुँदैछ।
भाउजूलाई फेरि एकजना साथी जानै पर्छ, त्यो खालको छ फेरि। त्यही भएर हामी चाहिँ घरदेखिबाट हिँडिसक्यौँ, लगभग 11:30 हुन आँट्यो लगभग। आज भाउजूलाई आज कुन बाटो जानु मन लागेको छ अरे?
कोसी कोसी शब्द कोसी
मेनली भनेको चतराकै बाटोहरू चलिरहेको हुन्छ नि त धेरै गाडीहरू, तर अहिले कोसीको कम कम चल्छ, त्यही भएर कोसीको जाने भनेर हामी ट्राई गरिरहेको छौँ, तर गाडी बसै पाउँदैन। Let's see. भनेको चाहिँ हाम्रो ससुराली भनेको कहाँ पो
कहाँ पो? आम्बासी बाटिका।
भनेको उदयपुरै हो। सो मामालाई अस्ति भर्खरै गएर आएको, आज मामालाई पनि गइ हुन्छ। सो
मामाला र मेरो माइत नजिक नजिकै हो क्या।
पुरै फुल्ली एक्साइटेड हुनुहुन्छ। अब भनेको पुगिसके पछाडि के के हुन्छ देखाउँदै जान्छु। आज त्यहाँनिरको अरू एक दुई ठाउँ पनि थोरै हल्का देखाउँछु म हजुरहरूलाई। सो फुल भिडियो चाहिँ हेर्नु होला। So let's go guys. So here भन्नुपर्दाखेरि चाहिँ अहिले हामी बस चढिसक्यौँ फाइनल्ली।
मतलब जतेक 3% का 4% 1% का
यो खालको गर्मी गर्मीमा भाउजू त सेतो मान्छे हो, कालो हुनु हुँदैन, तर म कालो मान्छे झन् कालो हुन थालिसकेँ। तर फाइनली यो तरिकाले बसमा हामी बसिसक्यौँ। टक्क मामुलाई चाहिँ जानु त्यहाँसम्म पुग्ने चाहिँ बस जान्छ, तर भन्दाखेरि भाउजूको ससुराली, हाम्रो ससुराली चाहिँ भनेको त्यहाँबाट थोरै हिँड्नु जानुपर्ने हुन्छ, जुन सफारीमा जान्छौँ हामी। अहिले चाहिँ मामुलाई छेउसम्म चाहिँ पुग्छौँ। अब हामी अगाडि बढिरहेछौँ, अब माइततिर अगाडि बढ्दै बढ्दा
हामी माइततिर जानुको लागि अगाडि बढिरहेछौँ होइन। मलाई चाहिँ धेरै बोल्नु
ल ठिकै छ। अब हामी अन the way to ससुराली। अहिले भन्नुपर्दाखेरि चाहिँ हामी आइपुगेको छौँ फतेपुर, मामुला जाने क्रममै छौँ। र भाउजूले चाहिँ एकदम क्रेभिङ भयो अरे, के को चाउमिनको एकदम क्रेभिङ भयो अरे, त्यही भएर यो तरिकाले बफ चाउमिन चाहिँ हामी खाँदैछौँ एक्सट्रिमसँग।
चाउमिन
भाउजूलाई माइत जानुभन्दा पनि चाउमिनको चाहिँ क्रेभिङ धेरै भयो, त्यही भएर चाहिँ त्यो खालको तरिकाले चाहिँ हामी फतेपुरमा बसेर खाँदैछौँ।
भाउजूको चाउमिन फेभरेट हो, यति नै।
फेभरेट हो यति नै। सो अब यो खाइवरी चाहिँ अनि हामी लाग्छौँ ससुरालीतिर। अब यति खाए पछाडि ससुरालीमा गएर चाहिँ केही खाइदिएन, म चाहिँ लगत्तै निस्किहाल्छु। सो अहिले भनेको चाहिँ यसरी इन्जोय गरौँ। Cheers cheers.
राख्नु हुँदैन है।
हामी चाहिँ ससुराली आइसक्यौँ भिजिट। अनि भाउजूले अघिसम्म सँगै सँगै हिँडिरहनु भएको थियो, अहिले चाहिँ अब माइत आए पछाडि चाहिँ नछोड्नै हुने अरे, मलाई छोडेर हिँड्नु हुँदैछ।
पुरै पुरै के पऱ्यो यो भाउजूको यो मुस्कान।
अब चाहिँदैन होइन त त्यो, यो खालको छ है, यो खालको छ। भाउजू सुपर एक्साइटेड। अब भनेको म पछि लागि लागेर हिँड्ने काम मात्रै हो। सो सुमित is alone. अब त्यही भएर अब मामुलाई नजिक छ, म मामुलाई नै जान्छु। भाउजूले मलाई छोड्नु भयो। सो लिटरल्ली भाउजू चाहिँ कुदिसक्नुभयो आफ्नो बाटोतिर। सुमित एक्लै यसरी बस्नु अरे, जस्ट बसिराख्नु। तर रमाइलो छ, मलाई यो खालको इन्भाइरोमेन्ट चाहिँ एकदम राम्रो लाग्छ होइन, यो खालको काठहरू यो टाइपको। अनि वर्क चाहिँ एकदम चलिरहेको रहेछ यतातिर, मकैहरू थन्काउने अनि त्यहाँदेखिबाट हुन्छ नि त्यसलाई उदार्ने एकदम वर्कहरू चलिरहेको छ। यतातिर धानहरू चाहिँ त्यो धान यो खालको भइरहेको रहेछ। मौसम एकदम राम्रो छ यहाँनिर आइसके पछाडि। सो अहिले म हुँदा हजुर बोजू, अब मेरो साथी नै बोजू हो। बस्नु बोजू, आज अब मेरो साथी कोही भएन, तपाईँ आएर बस्नु।
भयो। अब यहाँनिर नजिकै ऊ छ नि त जङ्गल। हजुर बोजू, हजुर बोजू इटहरी देखिरहेको नि। सो यही यस्तै छ इन्भाइरोमेन्ट गाइज दादाको ससुराली। सो माइती घरमा आएर खुवाइ सुरु भइसक्यो। भाउजूको सुपर ह्याप्पी त त्यो खालको छँदैछ। अब फेरि वहाँनिरको होटेलसँगको यो दाज नै नमिल्ने खालको होला नि त भाउजू, होइन?
सही हो, सही हो। मम्मीले बनाएको पो त हौ।
कसको हातबाट
मम्मीको हातै मिठो हो।
रेसिपी यो? लिटरली भर्खरै खाएर आएको अनि यो तरिकाको खुवाइ त फेरि स्टार्ट हुन थालिसक्यो। भाउजू त जति अब घर आइसके पछाडि त जति भए पनि खाइदिने भन्ने खालको हो कि के हो र? ठिक छ, यत्तिको खुसी चाहिँ हुनुपर्छ। खुसी हुनुहुन्छ नि होइन?
धेरै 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 खुसी छु नि।
भने अब यत्तिको धेरै भएपछि कतिको खुसी हुनुहुन्छ होला भन्नै सकिँदैन। ठिक छ, खुसी हुनुपर्छ। ल ओके, खानेतिर लागौँ। So here at the end of the day भन्नुपर्दाखेरि चाहिँ म ससुराली भाउजूको माइतदेखिबाट चाहिँ भाउजूलाई छोडेर अहिले चाहिँ मलाई लिएर जानुहुँदैछ। तर अहिले चाहिँ म हिँडेको मामालाई, किनभने अगाडि नै रहेको छ, that's why. किनभने मामालाई पनि एकदम धेरै काम छ, त्यही भएर पनि। So here is the environment. यतातिरको भन्नुपर्दाखेरि फुल्ली ग्रिनी, यो खालको जङ्गल पनि नजिक छ। यो खालको धानले झन् भाइब चाहिँ दिने छुट्टै नै छ।
म चाहिँ अङ्कल आएर धेरै खुसी छु है गाइज।
हो, सो यो खालको पनि छ। यतातिरको माया पनि सुमितले पाइरहेको छ होइन, that's a good thing. अनि अर्को भन्नुपर्दाखेरि चाहिँ फुल्ली ग्रिनीले भरिपूर्ण छ हाम्रो भाउजूको घर ससुराली। सो ससुरालीको मेसमा खाइयो, हिँड्यो, माया पाइयो, that's a thing. अनि यो खालको ग्रिनी उसमा हुँदै म मामालातिर लागिरहेको छु। सो that's the thing अहिलेको लागि। अगाडि चाहिँ के के हुन्छ हेर्दै जाउँ। मामला पुगिसक्यो। म चाहिँ के अरे दादाको ससुराली आएको नि त, अनि आइसके पछाडि अनि I got हर होइन। अनि तिम्रो नाम चाहिँ के हो अरे?
मेरो नाम एड्रिना राई।
अनि तिमीले मलाई कहाँ पहिला देखेको थियौ?
देखेको थिएँ फेसबुक टिकटकहरूतिर।
हो, कसरी के हो, के भनेको देखेको थियौ?
मैले फेसबुकमा चाहिँ सुगाको लगाएको देखेको थिएँ, अनि त्यसपछि टिकटक थियो, अनि फेसबुकमै मैले उयो देखेको थिएँ अचार बनाएको।
हो,
रमना फुपूले बनाउनु भएको थियो भिडियो, तपाईँले बनाउनु भएको थियो अचार।
ओके, यो तरिकाको छ। सुमितलाई चाहिँ not even यो तरिकाकोले मात्र कि भ्लग तरिकाले पनि धेरैजनाले यस्तो भाइहरू बुनुहरू धेरैजनाले मलाई त्यसरी भेटिरहनु भएको हुँदो रहेछ। यसरी ठक्क भनिदिँदाखेरि चाहिँ फिल चाहिँ एकदम डिफ्रेन्ट क्या। मैले चिनिरह हुँदिनँ उहाँहरूलाई, तर उहाँहरूले चाहिँ त्यो तरिकाले चिनिरहनु भएको हुन्छ क्या। द्याट्स एकदम गुड होइन, त्यो खालको भन्नै सकिँदैन। सो वान अफ देम भनेको सी पनि हो, पनि हो, उसले चाहिँ चिन्दो रहेछ। सो मैले चाहिँ के भन्नुपर्छ भाउजू? So okay, she is my छोरी अरे। सो यो तरिकाको पनि हुन्छ। So nice to meet her त्यो तरिकाको। सो कति क्लासमा पढ्छौ तिमी?
म छुइनँ।
थ्रीमा पढ्नुपर्छ राम्रोसँगले। अब मलाई चिन्यौ नि होइन?
चिने।
देख्यौ भेट के अरे उहाँ फोनमा देख्ने मान्छेहरूलाई पनि भेट्न पाइन्छ भनेर कस्तो लागिरहेछ?
राम्रो लागिरहेको छ, ठिकठाक।
ठिक छ, okay, nice to meet her. So sun is almost ready to set यो तरिकाले भन्नुपर्दाखेरि चाहिँ। अनि ससुराली चाहिँ यहाँ रहेको छ हाम्रो, अनि मामालाई मेरो ठ्याक्कै योभन्दा अलिकति अगाडि छ। सो एकदम नजिक छ। अनि यहाँनिर ठक्क मामला र ससुरालीको बिचमा भनेको चाहिँ एकदम राम्रो प्लेस, जुन घुम्नको लागि एउटा ग्रिनी प्लेस भनेर चाहिँ भन्न सकिन्छ। You guys can come, यो तरिकाको एकदम राम्रो छ। एट उदयपुरको भनेको बेलाका बाटिका, जुन यतातिर हाम्रो राईहरूको यहाँनिर वाबुकको पनि छ, ठक्क यहाँनिर चण्डी पनि नाचिन्छ। यतातिर ताल छुट्टै नै छ। यतातिर फुल्ली के अरे रुखै रुखको फुल्ली कम्बो त्यो खालको देख्न पाइन्छ। अनि झन् यो ध्वजाहरू यो खालको देख्दाखेरि त बुद्धिज्मवाला भाइब्स प्लस मलाई चाहिँ यो खालकोले चाहिँ एकदम छुट्टै नै महसुस गराउने गर्छ। सो म यहाँ चाहिँ आए पछाडि चाहिँ यहाँ आउने गर्छु सकेसम्म टाइम मिलाएर, जुन यहाँ आउँदाखेरि एउटा छुट्टै पिस मिल्छ। फुल्ली यो खालको ग्रिनी प्लेसमा त्यो खालको देख्न पाइन्छ, फिल गर्न पाइन्छ। सो आज पनि मौका मिल्यो, त्यही भएर ठक्क आएँ। सो that's the thing अहिलेको लागि भन्दाखेरि चाहिँ। सो ससुराली मात्र आउने मात्र त्यो खालको एउटा काम होइन कि अर्को हिलिङ प्रोसेस भइरहेछ यहाँनिर ठक्क यो तरिकाले आएर बस्दाखेरि होइन। सो उदयपुरमा हुनुहुन्छ भने you guys can come यो खालको बेलुका बाटिकामा, तपाईँहरूले चाहिँ त्यो खालको रिग्रेट गर्नुहुन आयो भने चाहिँ। सो that's the thing अहिलेको लागि चाहिँ। फुल्ली सुमितले चाहिँ यो खालको ग्रिन तरिकाबाट हिल गर्दैछ, ब्रेथ गर्दैछ त्यो त यो खालको मौसमलाई, यो खालको टाइममा उदयपुरमा है त। सो अब भनेको चाहिँ मामलातिर लाग्नुपर्ने हुन्छ। First time to say good bye भाउजूलाई। यहाँसम्म आएँ, यो खालको फुल्ली हामी घुम्यौँ, एकछिन रमाइलो गऱ्यौँ, फोटोसोटो खिच्यौँ। So it's time to say good bye भाउजू।
Good bye.
Good bye होइन, बाई मात्रै, गुड बाई होइन।
राम्रोसँगले जानुहोस् मेरो भाइ, बाटोमा अब किडन्याप गर्नु सक्छ मेरो भाइ, किनभने धेरै ह्यान्डसम हुनुहुन्छ।
ओके, सो यो खालको नेचरलाई गर्दै राम्रो। अब कहिले आउनुहुन्छ त?
अब ठ्याक्क लाएर चण्डी मान्छु यहाँको, त्यसपछि आउँछु, तपाईँले पनि आउनुहुन्छ।
ल बाई। ल सोल्टीलाई पनि धेरै धेरै धन्यवाद यहाँसम्म आउनुभयो, छोरीलाई पनि। सो ओके, ल यतिको माया दिएकोमा सबैलाई धेरै धेरै धन्यवाद।
Thank you.
ल ओके, बाई। सो गाइज, अहिलेसम्म भन्नुपर्दाखेरि चाहिँ यो तरिकाले भाउजूहरू सबैजनालाई म यहाँसम्म आउनुभयो छोड्नलाई, रमाइलो गऱ्यौँ। यो खालको ग्रिनीवाला प्लेसलाई हल्का एक्सप्लोर गऱ्यौँ भन्दा पनि पहिले आइसकेको, तर एकदम रमाइलो लाग्यो। चराहरू पनि कराइरहेछ, त्यो क्यारेर कराउनेवाला किरा पनि कराइरहेछ। एक्लै छु अनि यो तरिकाको फुल्ली ग्रिनीवाला प्लेस छ एकदम। त्यो फेरि हिल भइरहेको छु। मामुलाई चाहिँ अलमोस्ट अगाडि नै छ अनि अब बिस्तारै जान्छु। रात पनि पर्न त आँटिसक्यो, अलमोस्ट सेट भइसक्यो यतातिर सन चाहिँ। सो टाइम कतिखेर कसरी जुर्छ भन्नै सकिँदैन क्या। सो यसरी जुर्यो, रमाइलो भइरहेछ। बिङ अलोन यो खालको जङ्गलमा पनि यो किराहरू कराउँदाखेरि पनि रमाइलो लागिरहेछ। So here is the day guys. के अरे भाउजूलाई ससुराली पनि ल्याइदिएँ, ससुरालीवाला मेजमान पनि भयो, एकदम रमाइलो भयो। बाई बाई। यतातिर बाई बाई गर्ने क्रम अझै जारी छ। सो सबैजनाले त्यो खालको माया पनि देखाइदिनु भयो ससुरालीतिर। अब भनेको चाहिँ ब्याक टु मामला। सो यहाँसम्म हेरिरहनु भएको छ, हेरिदिनु भएको छ भने धेरै धेरै धन्यवाद। Do like, share, subscribe guys. अहिले चाहिँ भनेको मामलातिरै फटाफटतिर लाग्नुपर्ने हुन्छ, मामला पनि कामहरू त्यस्तै छ। So thank you for watching guys, love you, take care.